नमस्कार दर्शकवृन्दहरू, आज फागुन 7 गते बिहिबार। सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। काठमाडौँको चोकचोकमा सुदूरपश्चिमको गीत जुन दिन बज्छ त्यो दिन माग पूरा हुन्छ बालेन। चुनाव प्रचारमा महावीरको मौलिकता शैली। नेपालले 12 वर्षपछि विश्वकपमा पहिलो खेल जित्यो। टिप्परको ठक्करबाट स्कुटर चालकको मृत्यु बन्यो तनावग्रस्त। काङ्ग्रेस घोषणापत्रमाथि सवाल जवाफ भोलि, प्रेसहरूको जवाफ सभापति थापाले दिने। रासपा छोडेकी मतदाता शर्मा काङ्ग्रेस प्रवेश। कि सामाजिक सञ्जालले लत लाग्छ, अदालतमा मार्क जकरबर्ग।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथीहरू, भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।
अब सुरु गरौँ आजको समाचारहरू विस्तारमा। रासपाका वरिष्ठ नेता एवं झापा 5 का उम्मेद्वार बालेन्द्र शाहले जुन दिन सुदूरपश्चिमको गीत काठमाडौँको चोकचोकमा बज्छ त्यो दिन बल्ल काठमाडौँसँग जोडिने बताएका छन्। सुरुमा गीत बज्नु पर्यो, त्यसपछि आवाज बज्छ, त्यसपछि माग पूरा हुन्छ। उनले भने, सुन्दा सानो लागे पनि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा हो। धनगढीमा आज आयोजित चुनावी सभालाई सम्बोधन गर्दै शाहीले रासपालाई भोट नदिए पनि काम गर्न अवसर दिन मतदातासँग आग्रह पनि गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी भोट माग्न नआएको बताउँदै उनले काम गर्न आएको र भोट नदिए पनि काम दिन अनुरोध गरे। उनले भने, तपाईहरूले भोट नदिए पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सुदूरपश्चिममा काम गर्छ। भोट नदिए पनि हुन्छ, तपाईहरूले हाम्रो उम्मेद्वार पार्टीका मान्छेलाई कामको लिस्ट दिनुहोस्। सभामा उनले नेपालीहरूले माल भएर पनि चाल नपाएको बताए। मानिसहरू देशलाई स्विजरल्यान्ड बनाउनु पर्यो भन्छन्। स्विजरल्यान्डको बाउ बुढी मालिका यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? रामा रोशन यहीँ छ, खप्तड राष्ट्रिय निकुञ्ज यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? यस्तै उनले खल्तीमा पैसा नभएको विपन्न गरिबले पनि शिक्षा स्वास्थ्य सेवा पाउनु पर्ने आफूहरूको एजेन्डा रहेको बताएका छन्। 2 वर्षमा बन्नु पर्ने बाटो 20 वर्षमा पनि बनेको छैन, त्यो बन्नु पर्यो। यिनै एजेन्डा रासपाको भएको बालेन्द्रले बताए। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुतेर हुन्छ, खोरमा झोकेर हुन्छ कि बाटो बन्नु पर्यो, त्यो हो मेरो एजेन्डा, उनले भने। रासपाबाट भावी प्रधानमन्त्रीका रूपमा अघि सारिएका उनले आफूले धेरै नबोल्ने भन्दै छोटकरीमा मन्तव्य टुङ्गाएका थिए। दिपेन्द्र सिंह एहरीको अर्धशतकमा नेपालले टी20 विश्वकप क्रिकेटमा मङ्गलबार स्कटल्यान्डलाई 7 विकेटले पराजित गरेको छ। दिपेन्द्रले लगातार दोस्रो खेलमा पनि 50 रनभन्दा माथिको स्कोर बनाएपछि नेपालले 171 रनको लक्ष्य मुम्बईको वानडे रङ्गशालामा 4 बल अगाडि नै पुरा गर्यो। नेपालले 12 वर्षपछि विश्वकपमा पहिलो खेल जितेको हो। तेस्रो विश्वकप खेल्दै गरेको नेपालको विश्वकपमा कुल तेस्रो जित पनि हो। 2014मा बङ्गलादेशको चितागोङ्गामा अफगानिस्तानलाई पराजित गरेता नेपालले विश्वकपमा एउटै खेल जित्न सकेको थिएन। सो क्रममा 6 खेलमा हार बेहोरेको थियो भने एक खेल वर्षाका कारण रद्द भएको थियो। यस विश्वकपमा पनि नेपाली टोली इङ्ल्यान्ड, इटाली र वेस्ट इन्डिजसँग पराजित गरेको थियो। यी 3 खेल हारे नेपाल दोस्रो चरणको दौडबाट बाहिरिसकेको थियो। दिपेन्द्रले 23 बलमा अर्धशतक 50 रन बनाए। उनले 4 चौका र 6 छक्का प्रहार गरे। दिपेन्द्रले वेस्ट इन्डिज विरुद्धको अघिल्लो खेलमा पनि 58 रन बनाएका थिए, जुन नेपाली खेलाडीको विश्वकपमा उच्च स्कोर पनि थियो। नेपालले विश्वकपमा बनाएको 3 अर्धशतकमध्ये 2 दिपेन्द्रको नाममा छ। प्लेयर अफ the match दिपेन्द्रले गुलसन झासँग चौथो विकेटमा 36 बलभित्र 73 रनको साझेदारी गरे। गुलसनले 17 बल खेल्दै 1 चौका र 2 छक्कासहित 24 रन बनाए। ओपनर कुशल भुर्तेल र आसिफ शेखले आक्रामक सुरुवात दिँदाहुँदै नेपालको विजय आधार तयार पारेका थिए। पावर प्लेसमा बिना क्षति 56 रन जोडेको नेपालले 9 ओभरमा 74 रन बनाएको थियो। 10औं ओभरको पहिलो बलमा कुशललाई माइकल लिक्सले क्याच गरे। कुशलले 65 बल खोल्दै 1 चौका र 5 छक्का प्रहार गरे। टिप्परको ठक्करबाट स्कुटर चालकको मृत्यु भएपछि बानेपाको अवस्था तनावग्रस्त बनेको छ। बुधबार बिहान बागमती प्रदेश 01004 क 3432 नम्बरको टिप्परले बानेपा टेलिकम चोकमा स्कुटरलाई ठक्कर दिँदा अन्दाजी 30 वर्षीय पुरुषको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। उनको पहिचान खुलिसकेको छैन। मृतकको शव बानेपा स्थित शिर मेमोरियल अस्पतालमा राखिएको छ। घटनापछि आक्रोशित सर्वसाधारणले टिप्परमा आगजनी गरेका छन् भने प्रहरीमाथि ढुङ्गामुढा गरेका छन्। प्रहरीले स्थानीय नियन्त्रणमा लिन केही सेल आँसु ग्यास प्रहार गरेको छ। रासपा त्याग गरेकी मतदाता शर्मा काङ्ग्रेस प्रवेश गरेकी छिन्। रासपा मधेस प्रदेशकी संस्थापक सभापति समेत रहेकी शर्मा बुधबार जनकपुरमा आयोजित सभामा काङ्ग्रेस प्रवेश गरेकी हुन्। बुधबार बिहान मात्र शर्माले रासपा त्याग गरेको घोषणा गरेकी थिइन्। पार्टीका निर्णयहरू आर्थिक अनियमितताबाट प्रभावित भएको र क्षमता तथा योगदानको कदर नभएको भन्दै शर्माले पार्टी परित्याग घोषणा गरेकी थिइन्। रासपाले समानुपातिकमा नराखेपछि प्रत्यक्षतर्फ उनी टिकटको आकांक्षी थिइन्। प्रत्यक्षमा टिकट वितरण गर्दा पार्टीमा योगदान, क्षमता र योग्यताभन्दा पनि आर्थिक विषय प्राथमिकतामा पारेको उनको आरोप छ। काङ्ग्रेसले घोषणापत्र प्रतिज्ञापत्रमाथि भोलि बिहिबार सवालजवाफ कार्यक्रम राखेको छ। राष्ट्रिय सभा गृहमा भोलि दिउँसो 1 बजे राखिएको कार्यक्रममा काङ्ग्रेस सभापति गगन थापाले घोषणापत्रमाथि उठेका प्रश्नको जवाफ दिने कार्यक्रम राखेको प्रवक्ता देवराज चालिसेले बताए। सभापति थापाले आज जनकपुर आयोजित प्रतिज्ञा सभामा घोषणापत्रको संक्षिप्त अंश मात्र सार्वजनिक गरेका छन्। थापाले केही बेरपछि जनकपुरबाट घोषणापत्र सार्वजनिक गरे। आज यानि बुधबार संक्षिप्त रूपमा सार्वजनिक हुन्छ। भोलि हामी त्यसको विस्तार अंश सार्वजनिक गर्छौँ। त्यसमाथिको प्रस्तावको जवाफ सभापतिबाट नै दिने गरेर कार्यक्रम आयोजना गरेका छौँ, चालिसेले भने। केही छिनमा पार्टी केन्द्रीय कार्यकर्ता सानेपामा हुने पत्रकार सम्मेलनमा पनि संक्षिप्त रूपमा मात्रै घोषणापत्र सार्वजनिक गरिने चालिसेले बताएका छन्। चुनावमा उम्मेद्वार भएर आएको छु। भेटघाट गर्न चाहनेहरू आउनुहोस्, प्रश्न छ भने सोध्नुहोस्, भोट दिन मन लागे दिनुहोस्, नदिए नदिनुहोस्। म्यागासेसे पुरस्कार विजेता महावीर पुन यतिबेला गृह जिल्ला म्याग्दीका गाउँबस्ती घुम्दै कटवाल शैलीमा यसरी भोट मागिरहेका छन्। उनी स्थानीयलाई भन्ज्याङ, चौतारा र टोलमा डाक्छन्, मतदाता भेला पार्छन् र आफ्नो कुरा राख्छन्, प्रचार बाँड्छन् अनि अर्को बस्ती पस्छन्। महावीर प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि स्वतन्त्र उम्मेद्वार हुन्। 6 माघमा मनोनयन दर्ता गरे लगत्तैदेखि उनी घरदैलोमा छन्। मत माग्ने उनको शैली भिन्न र अनौपचारिक खालको छ। सिधा सिधा बोल्ने यो शैली कतिपयलाई ठाडो लाग्न सक्छ। पूर्व शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री उनी शिक्षा, सामाजिक सेवा, दूरसञ्चार क्षेत्रका अभियन्ता, राष्ट्रिय आविष्कार केन्द्रका संस्थापकका रूपमा चिनिन्छन्। 2050को दशकौमा दुर्गम भेगमा कम्प्युटर, वायरलेस इन्टरनेट सेवा पुर्याएकाले उनलाई तारीरहित मानवको उपनाम समेत दिइन्थ्यो। अरूको जीवन सजिलो बनाउन उति बेला गाउँघरमा वायरलेस इन्टरनेट पुर्याएका उनी आफ्नै जीवनको लयमा भने सुव्यवस्थापन दिँदैछन्। काम, कुराकानी, जीवनशैली र व्यवहार पनि व्यवस्थित र योजनाबद्ध छैन। उहाँको गति यति तीव्र र कार्यतालिका यति अनौपचारिक छ, कहिलेकाहीँ उनको टिमलाई नै गति पक्रिन गाह्रो पर्छ। महावीर पुनमाथि स्नातकको थेसिस लेखक सामाजिक अभियन्ता सौरभ ढकाल भन्छन्, उहाँ कुनै निश्चित सेड्युलबिना काम गर्नुहुन्छ, जस्तै किताब बेच्ने काममा कसैले बोलाउने बित्तिकै त्यहीँ हिँडिदिनुहुन्थ्यो। सामाजिक सञ्जाल प्लेटफर्मले बालबालिकालाई जानाजान स्क्रिनमा ल्याइरहेको हो कि भन्ने प्रश्न उठाएको मुद्दामा मेटाका प्रमुख कार्यकारी अधिकृत मार्क जकरबर्गले बयान दिएका छन्। केजीएम नामले चिनिने 20 वर्षीय एक युवतीले दायर गरेको मुद्दामा अमेरिकी समयअनुसार बुधबार जकरबर्ग अदालतमा उपस्थित हुन लागेका हुन्। ती युवतीले सामाजिक सञ्जाल प्रयोग गर्दै बाल्यकालमै आफूलाई प्रभावित तल लागेको र त्यसले चरम निराशन एवं आत्महत्याको विचार निम्त्याएको दावी गरेकी छिन्। यस मुद्दा हाल मेटा प्लेटफर्म र गुगलको युट्युब प्रतिवाद रहेका छन्। टिकटक र स्न्यापच्याटले पनि मिलापत्रा गरेका छन्।